सम्पत्तिहरू हेर्नेदेखि लिएर त्यो हामीले अहिलेसम्म कोरिलेटेड त्यतातिर गर्न सकेका छैनौँ।
के के कारणले चाहिँ घटना घट्यो भन्ने कुरो चाहिँ
शङ्का मैले भने त पारिवारिक रूपमा श्रीमान श्रीमतीको शङ्काले यस्तो रूप लियो कि जो कोहीसँग पनि शङ्का गर्ने माहौल र डिभोर्स दिनुपर्छ भन्ने इस्युलाई चाहिँ हत्यासम्म पुर्याइयो।
त्यता मृतकले चाहिँ डिभोर्स दिन नमानेको कि के छ सर?
नमाने।
अनि नेपालकोमा त कि प्रमाण पुग्नु पर्यो होइन, डिभोर्स केटाले पनि पाउँछ, यातना केटाले कुनै पनि श्रीमानले म्याक्सिमम यातना पाएको कुरादेखि लिएर त्यो 3-4 वटा अप्सन छन् नि, बिना प्रमाणका कुराहरू गरेर त्यसै डिभोर्स माग्दाखेरि लेडिजहरूले दिन्न भन्न पाउने राइट्सलाई उनले सदुपयोग प्रयोग गरेकी देखिन्छ।
श्रीमानलाई चाहिँ परपुरुषसँगको शङ्का भयो भने
शङ्का हो यो।
सर, यसमा नि जस्तो भारतीय नागरिक भनिएको छ होइन, उसलाई चाहिँ के श्रीमानले पैसा दिएर ल्याएको हो कि अथवा कसरी जोडियो चाहिँ मान्छे चाहिँ?
यो मान्छे चाहिँ उसको बुहारीको दाइ नाता पर्ने हो।
हजुर,
अनि अब यो प्लानिङ भइसकेपछि कसलाई प्रयोग गर्ने भनेपछि उनीहरूलाई सजिलो पात्र जुन हुन्छ उसँग त्यो भनौँ प्रपोज गरियो। प्रपोज गरेपछि ऊ आयो, ऊ आएर अनि यो घटनामा उसँग लागेको।
उसले केही पैसाहरू दिएको उसलाई?
पैसाको अलिअलि प्रलोभन भएको छ।
अब यो घटनामा यति 6 जना मात्रै हुन् कि अन्यको पनि के छ सर? कोही फरार छन् त्यस्तो संलग्नता भएर फरार हुन्?
छन्, खुल्दै जान्छ।
अहिलेसम्म चाहिँ यति देखिन्छ। अब यसको अनुसन्धानको दायरालाई हामीले अहिले पनि स्टिल खुल्लै राखेका छौँ। अब त्यसमा
तर हामीलाई आएको यो प्रारम्भिक जानकारी अनुसार उहाँको भनाइअनुसार चाहिँ श्रीमान श्रीमती बीचको सम्बन्ध माथि खटखट भएको विगत 5 वर्षदेखि र श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले विनय गरेको कुरा र यसमा चाहिँ श्रीमती र अन्य पारिवारिक सदस्यहरू बीचको त्यति राम्रो मेलमिलाप पनि नभएको त्यो कारणले गर्दा र योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ निजको श्रीमान, मृतकको श्रीमान नेपाल आएर यहाँहरू बीच आफ्नो परिवारमा पनि यी कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रो प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसरी भएको भन्ने कुरा हो।
जस्तै मैले एउटा दुर्गा सरलाई सोध्न चाहेँ, हाम्रो डिएसपी सरलाई। सर, जस्तै मृतकलाई घटनास्थल कसरी पुर्याइन्छ र हत्याराहरू त्यहाँ कसरी पुग्छन्, अनुसन्धानमा के देखिन्छ?
होइन, अनुसन्धानमा उनीहरू दुईजना जुन ज्वाइँ भनिएको छ र भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्।
के भनेर के को लागि लगिन्छ?
होइन, उनीहरू चाहिँ अब श्रीमानले चाहिँ फलानालाई भेट्छु भनेर पठाएको हुन्छ। अनि त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उता त बाटो रहन्छ भन्ने यिनीहरूले त्यो बाना गर्छन्।
ए,
अनि बाना गरेर बाटो हेर्न जाउँ त भनेर बाइक चाहिँ खोलाको छेउमा राखेर अनि भित्र छिर्छन्। छिरिसकेपछि अनि यिनीहरूले
अन्य सदस्य कसरी आइपुग्छन्?
हजुर
समूह कसरी आइपुग्छ?
होइन, समूह त उनीहरू सँगै आएको छ नि तिनजना।
भेट्न चाहिँ कहाँ गएको सर उनीहरू? जस्तो कता गएको भेट्न चाहिँ? यतै धरानतिर हो?
अँ, यतै धरानतिर आएको।
जस्तै अब एसपी सरलाई, सर जस्तै अब जो मृतक हुनुहुन्छ उहाँको चाहिँ अर्धनग्न तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। प्रहरीले घटनास्थलमा चाहिँ फोटो खिच्नको लागि निकै कडा गरिएको थियो, तर प्रत्येकको मेसेन्जरमा चाहिँ अर्धनग्न एक महिलाको तस्बिर पुगिरहेछ। यो तस्बिर चाहिँ कसरी पुग्यो, कसले खिच्यो, कसरी भयो, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, घटनास्थलको तस्बिर गयो कि अगाडि?
अर्धनग्न तस्बिर गएको छ क्या धेरैजनाको मेसेन्जरहरूमा मृतकको घटनास्थलको,
त्यही घटनास्थलमा, घटनास्थल हो।
अगाडि नै छ, अलि बलात्कार गरेको भनेर भन्ने घटना पनि छ, त्यो चाहिँ अलिकति।
त्यो त अगाडि देख्ने मान्छेले खिचेको थियो कि
प्रारम्भिक रूपमा जुन घटना घटिसकेपछि हामीलाई जुन सूचना आयो, सूचना आइसकेपछि क्राइम सिन कर्डन गर्ने क्रममा त्यहाँ भएका प्रत्यक्षदर्शीहरू जुन चाहिँ यो अर्धनग्न तस्बिर सार्वजनिक गर्न मिल्दैन हुँदैन भन्ने त्यो ज्ञान नभएका ती साथीहरूले उहाँहरूले गर्नुभयो कि नत्र प्रहरीको तर्फबाट त्यस्तो भएको छैन।
होइन अलिकति त्यो होइन, हामीले हेर्दा चाहिँ बा परिवारले पहिले नै त्यसरी यसरी झुन्डाको अवस्थामा खिचेर पछि पब्लिक गरेको हो कि बलात्कार भएको हो भन्ने हिसाबले भनेर हाम्रो चाहिँ इन्डिकेटर त्यता गयो होइन।
त्यो त होइन।
अनुसन्धान चाहिँ सबै सेक्टरमा हामी गर्दैछौँ, इन्डिकेटर गएको सेक्टरतिर पनि नगएको सेक्टरतिर पनि हो यो चाहिँ।
जस्तै पोस्टमार्टम एसपी सर, पोस्टमार्टम रिपोर्ट के छ? पोस्टमार्टम रिपोर्ट के आएछ?
पोस्टमार्टम रिपोर्टमा चाहिँ चरम यातना सहितको मृत्यु, विभिन्न करङका हड्डीहरू भाँचेको अवस्थादेखि लिएर
हत्याभन्दा अगाडि बलात्कार पनि भयो,
छैन, कुटपिट भएको
टाउकोमा चोट, कुटपिट।
के भयो?
यो अनुसन्धानदेखि देखिने कुरा हो।
त्यस्तो हतियारहरू केही युज भएको त्यस्तो देखिन्छ सर कि यसो कुटपिट मात्रै हो?
छैन।
कसरी चाहिँ अब कसरी कति समयसम्म यातना दिएको देखिन्छ, कसरी भयो यो?
त्यही ब्यागको लेडिजले बोक्नु भएको ब्यागको फिताले चाहिँ घाँटीमा बाँधेर अनि घिसार्यो, हो घिसार्दाखेरि
त्यो घिसार्दाखेरि लुगा खुलिएको त्यो ब्यागकै डोरी झुन्डाएको रूपमा चाहिँ।
अनि यो घरायसी आन्तरिक कारणले भनिएको छ।
हो।
अनि बाहिर यसो चल्दाखेरि चाहिँ महिलाको चाहिँ जो मृतक छ उहाँको नाममा चाहिँ जग्गा जमिन पनि देखिएको थियो भने चाहिँ यो घरायसी आन्तरिक भन्नुको अर्थ चाहिँ के सम्पत्तिसँग पनि जोड्या हो?